मरणम कुतस्ते भनेको छ। कण्ठ अवरोधन, हे भगवान प्रार्थना गरौँ अरे हामीले, हे भगवान मर्नुभन्दा अगाडि हजुरको नाम मैले लिँदाखेरि मेरो कण्ठमा चाहिँ यो कफ र पित्त विकारले चाहिँ नरोकोस् है, घुरघुर गरेर चाहिँ आवाज नबिग्रियोस् प्रभु, हजुरको नाम जपिरहन पाऊँ भनेर पुकार गर्छ जीवले। सज्जन, त्यसो हुँदाखेरि साह्रै यो दिव्य मार्मिक प्रसङ्ग मैले यहाँमा उद्धरण गरिरहेको छु सज्जन। अतः हिजोको दिव्य पावन प्रसङ्गमा मैले हिरण्यकश्यपुले सप्तम स्कन्धमा हिरण्यकश्यपु मन्दराचल पर्वतमा गएर घोर तपश्चर्या गरेर ब्रह्मालाई प्रसन्न गराएर त्यहाँबाट ब्रह्माबाट वरदान प्राप्त गरेर 12वटा महिनामा कुनै महिनामा म नमरौँ, भित्र पनि घरभित्र पनि नमरौँ, घरदेखि बाहिर पनि नमरौँ, म आकाश पनि म आकाशमाथि पनि म नमरौँ, धरतीमा पनि नमरौँ, शस्त्र अस्त्रबाट पनि नमरौँ, म जलमा पनि नमरौँ, न स्थलमा पनि नमरौँ, कुनै जीव जन्तुबाट पनि नमरौँ, कसैको हातबाट मर्नु नपरोस् मैले भनी वरदान माग्दछ। परन्तु ब्रह्माजी अत्यन्त प्रसन्न हुनुहुन्थ्यो, तथास्तु भनिदिनुहुन्छ। ताते मे दुर्लभान पुंसान यान प्रणेते वराममः। हे तात, हे पुत्र, तिम्रो तपश्चर्याबाट म प्रसन्न भएँ। तिमी जो वरदान माग्दछौ अहिले मागेको सम्पूर्ण वरदान म तिमीलाई प्रदान गर्दछु भन्नुभयो। हिरण्यकश्यपु दिग्विजय गर्दै चराचर जगतमा हिँड्न लाग्यो। सज्जन, जहाँ जहाँ गयो त्यहाँका राजा महाराजा परास्त गरी त्यहाँको राज्य आफूले आफ्नो कब्जामा लियो। सम्पूर्ण स्त्रीहरूलाई वशीभूत गरेर ल्याएर बन्दी बनाएर जेलतिर हालिदिने कर्म गर्न थाल्यो। जहाँ ऋषि साधुजनहरू यज्ञ अनुष्ठान आदिद्वारा चाहिँ आफ्नो जीवनलाई धन्य गरिराख्नु भएको थियो, त्यस्तो स्थानमा गएर कहीँ रक्तवृष्टि गर्न थाल्यो, कहीँ अस्थि हड्डीद्वारा चाहिँ यज्ञ कुण्डलाई नै बिगार्दिन पवित्र पार्दिन थाल्यो। त्यो देखेर भगवानलाई गएर ब्रह्मादिक देवताहरू प्रार्थना गर्दछन्, हे भगवान, हे नारायण, हे प्रभु, कहिले आएर हामीलाई उद्धार गर्नुहुन्छ, यो राक्षसदेखि हाम्रो पिछा छोडाउनुहोस् भगवान भने। भगवान भन्नुहुन्छ समय लाग्छ, ब्रह्माको वरदान नै त्यस्तै छ, के गर्नु, यो दुराचारीलाई अहिले अन्त्य गर्न मिल्दैन, समयको प्रतीक्षा गर्नुपर्छ, केही समय पर्ख भन्नुभयो सज्जन। नभन्दै केही समय बित्यो, यता घर फर्केर आयो हिरण्यकश्यपु। आफ्नी पत्नी कयाधुलाई नारद ऋषिको आश्रमबाट फर्काएर लिएर आयो सज्जन। अनि चार सन्तानको जन्म भएको छ, लाद, अनुलाद, संलाद अनि प्रहलाद नाम गरेका पुत्र। तर प्रहलादजी कस्तो हुनुहुन्थ्यो भने प्रहलाद बाल्य अवस्थादेखि नै भगवानको प्यारो भक्त। किन नारदले संस्कार दिनुभएको थियो, गर्भमा नै आधा संस्कार त सिकेर आइसक्नु भएको थियो सज्जन। प्रहलादजी महाराजले कस्तो हुनुहुन्थ्यो भन्दा बाल्यावस्थादेखि नै भगवान नारायणमा भक्ति गर्ने, बाल्यावस्थादेखि नै भगवानको शालग्रामको सेवा गर्ने अनि ईश्वरको आराधना गर्ने, तुलसी पत्र अर्पण गर्ने, त्यस्तो अनन्य भक्ति गर्नुहुन्थ्यो प्रहलादजी महाराज। त्यो अनन्य भक्ति, त्यो पाञ्चायन भक्ति, ईश्वरप्रतिको सदाचार भक्तिले नै हामीलाई मुक्ति दिन्छ सज्जन। जब हामी पूजा गर्न बस्छौँ नि, हामी पूजा गर्न आराधना गर्न बस्दाखेरि एकदम निष्ठाका साथमा बाहिरी विषयमा मनलाई नलगाइकन हामी जब निष्ठाले पूजा गर्न बस्छौँ त्यो निष्ठा हाम्रो सफल हुन्छ। अहिले हामी यहाँ भागवत श्रवण गर्न भनेर बसेको छ, कस्तो निष्ठा छ? हजुरहरूको मन कतै विचलित भएकै छैन, घरमा पुगेकै छैन, घरको व्यावहारिकताले हजुरहरूलाई पक्रेकै छैन, शब्द शब्दमा ध्यान दिनुभएको छ। यो नै हो निष्ठा भनेको, यो नै हो आराधना भनेको। प्रहलादजी त्यस्तै हुनुहुन्थ्यो। क्वचित द्रुदति वैकुण्ठ चिन्ता सबल चेतनः क्वचित हसति चिन्ता लादौदगायति क्वचितः। कति बेला प्रहलादजी आफै आफै हाँस्नुहुन्थ्यो, कति बेला रुनुहुन्थ्यो अरे। कसरी भन्दा भगवानको सेवा गर्नुहुन्थ्यो, मन प्रसन्न हुन्थ्यो, आफै हाँस्नुहुन्थ्यो। भगवानको पूजा गर्दा गर्दै गर्दा गर्दै भगवानलाई सम्झेर भाव विभोर हुनुहुन्थ्यो, आँखाबाट अश्रुपात आफै गर्नुहुन्थ्यो। सज्जन, कहिले कहिले भगवानमा धेरै ध्यान भयो भने आँखाबाट सर्र आफै आँसु आउँछ कि आउँदैन? त्यो अनन्य भक्ति हो। त्यो भगवानको मन्त्र सुनेर, भगवानको श्लोक सुनेर, भगवानलाई स्मरण गरेर जब आँखाबाट आँसु आउँछ नि, त्यो आँसु हाम्रो जीवनको सबैभन्दा ठुलो फल मानिन्छ। राधे राधे भनिदिनुहोस् त एकचोटि सबैले, कस्तो राम्रो कुरा छ। अनि क्वचित हसति तच्चिन्ता लात उद्गायति क्वचित, त्यस्तो खालको स्वभावको हुनुहुन्थ्यो। अनि एक दिन हिरण्यकश्यपु त दुराचारी अत्याचारी, आफ्नो छोरो प्रहलाद चाहिँ अरूभन्दा अरू तीनवटा छोराभन्दा अलिकति भिन्न स्वभावको, भगवानमा भक्ति गर्ने खालको। तर हिरण्यकश्यपु चाहिँ भगवान विष्णुको एकदम कट्टर दुश्मन बन्यो सज्जन। भगवान विष्णुलाई देख्नै नहुने। अब हिरण्यकश्यपुले विचार गर्यो विष्णु द्रोह गराउने, धर्मलाई नाश गराउने अनि असुरको शक्ति बढाउने खालको ज्ञान दिनुपर्छ यी बालकहरूलाई भन्ने विचार गर्नुभयो। र हिरण्यकश्यपुले प्रहलादजीलाई साथमा पक्रेर लिएर गएर गुरु शुक्राचार्यका गुरुकुलमा लिएर जानुभयो। दैत्य गुरु शुक्राचार्य, दैत्यहरूका अधिपति शुक्राचार्य। शुक्राचार्यका दुई सुपुत्र थिए, सण्ड र अमर्क थिए। ती दुई पुत्रहरू भाटौँ लगेर हिरण्यकश्यपुले भन्यो, हे गुरुदेव, मेरो छोरालाई आसुरी विद्या सिकाउनु पर्यो। मानिस लुट्न, मानिस कुट्न, मान्छेलाई धोत्न, मान्छेलाई असर पार्न, मान्छेलाई कष्ट दिन, पीडा दिन कसरी सकिन्छ त्यो ज्ञान दिनु पर्यो मेरो छोरालाई भने। हेर्नुहोस् अब विद्या कस्तो हो, अचम्म होइन? विद्या के विद्या दिन सिकाउन लाँदैछन् बाबुले भन्दा त्यस्तो विद्या सिकाउँदैछन् सज्जन। सदिनो राजा सेवक, त्यही भएर शुक्राचार्यलाई र शुक्राचार्यका छोराहरूलाई सदिनो राजा सेवक भनिएको छ। राजाको सेवक अरे भनेको राज्यको सेवक। गुरु र शिक्षकमा धेरै मत अन्तर हुन्छ सज्जन। गुरु र शिक्षकमा धेरै मत अन्तर हुन्छ। शिक्षक कहिले पनि गुरु हुन सक्दैनन् अरे। कसरी भन्नुहुन्छ भने शिक्षकलाई जुन सरकारले पाठ्यक्रममा जुन विषय हालिदिएको छ पढाउनको लागि, उसले त्यही विषय पढाउनु पर्छ। ग भनेको गधा भनेर लेखिएको छ भने गधा नै पढाउनु पर्छ। राधे राधे भन्नु न। तर एउटा असल गुरुले चाहिँ ग भनेको गधा मात्रै हुँदैन, ग भनेको गमला पनि हुन्छ, ग भनेको त गाई पनि हुन्छ, ग भनेको त गोवर्धन पनि हुन्छ, ग भनेको गुरु पनि हुन्छ भनेर सिकाउँछ। एउटा गुरुले सिकाउने चाहिँ त्यो हुन्छ। तर अनि सदिनो राजा सेवक, राज्यको सेवकले पैसाको लागि पढाउने कर्म गर्दछ, परन्तु गुरुले पैसा हेरेर कहिले पनि पढाउनुहुन्न। भक्तवत्सल भगवानको सद्गुरुदेवको सद्गुरुको त्यस्तो हुन्छ। अब सदिनो राजा सेवक, त्यही राज्यका सेवक सण्ड र अमर्क र शुक्राचार्य भएका ठाउँमा लगेर अब प्रहलादलाई पढाउन छोडिदिएर हिरण्यकश्यपु त्यहाँबाट निस्किएर हिँड्यो सज्जन। अनि दिग्विजय गर्दै चराचर त्राही त्राही बनाउँदै हिँड्न थाल्यो। अनि भन्यो, म अब केही समय पश्चात चाहिँ मेरो छोरो कतिको पढ्दो रहेछ, कतिको ज्ञानी भएछ, कतिको जान्ने भएछ, आसुरी विद्या कति सिकेछ, असुर विद्या कतिको जान्ने भयो त गएर परीक्षण गर्नु पर्यो भनेर एक दिनको कुरा हो। एकदा सुरराट पुत्र अङ्कमारूप्य पाण्डव प्रपक्ष कथ्यतां वत्स मन्यसे साधु यद भवान। एक दिन हिरण्यकश्यपु आएछ शुक्राचार्यको आश्रममा आएर हिरण्यकश्यपु भन्छ, ए बाबु, हे प्रहलाद, आजसम्म आसुरी विद्या के के सिकिस् बाबु भन छोरा, राम्ररी बता के के सिकिस् त गुरुकुलमा भन भन्दा त प्रहलाद भन्नुहुन्छ, तत् साधु मन्ये सुरवर्य देहिना सदा समुद्विग्न धियामसद्ग्रहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यत् हरिम आश्रयेतः भनिदिए। ए पिताजी, मैले सिकेको विद्या भनेको यो हो। तत साधु मन्ये सुरवर्य देखिनाम, साधुको सङ्गत गर्नुहोस् है बाबा। ए पिताजी, साधुको सङ्गत गर्नुहोस्। सदा समुद विघ्न धियामा सदा, आफ्नो बुद्धिलाई आफ्नो व्यवहारलाई चाहिँ सदैव शुद्ध राख्नु, मन बुद्धि चित्त अहङ्कार यसलाई शुद्ध बनाइराख्नुहोस् पिता। हित्वात्मपातम गृह अन्धकूपम, यो घर भनेको घर गृहस्थी भनेको अन्धकुवा हो। छोराछोरी बन्धु बान्धव भनेको अन्धकुवा हो। यो अन्धकुवामा सबैले एक दिन पर्नै पर्छ। गृह अन्धकूपम वनम गतो, वनमा जानुहोस् बुबा, हरिम आश्रय त हरिको आश्रय लिनुहोस् भनेको हिरण्यकश्यपुलाई सही नसक्नु भयो। हे अत्याचारी, हे बालक, यो हो तेरो सिकेको तैँले अहिलेसम्म आसुरी विद्या यही हो। छलकपट गर्न सिक्नु हाम्रो परम धर्म हो। अरूलाई दिन सिक्नु हाम्रो परम धर्म हो। यही हो आसुरी विद्या सिकेको तैँले, तँलाई मैले असुर विद्या सिकाएको यस्तै सिकिस्। हे शुक्राचार्य यहाँ आइहाल खुरुक्क, होइन भने तिम्रो गर्दन झुट्याउँछु म, छिटो आऊ बोलाए। शुक्राचार्य भन्छन्, महाराज मेरो गल्ती छैन, यो हजुरको छोरालाई मैले केही सिकाउनु पर्दैन, यो त जन्मिँदै सिकेर आएको रहेछ कि क्या हो। यसलाई मैले आसुरी विद्या सिकाउन खोजेको, तर यसले त खालि राम्रा राम्रा धर्मका मात्रै पो कुरा गर्छ त। केही दिन पर्खिनुहोस् महाराज, केही दिनमा म फेरि पुनः यसलाई त्यस्तै बनाउँछु, आसुरी विद्या दिन्छु भने। ल ठिक छ, एकचोटि परीक्षणकाल तिमीलाई मैले छोडिदिएँ भने। र अब फेरि पुनः हिरण्यकश्यप निस्केर दिग्विजय गर्न हिँड्यो सज्जन। केही समय पछाडि पुनः आइपुग्यो र आइपुगेर फेरि 2-4 दिन पछाडि आएर प्रहलादजीलाई प्रश्न गर्न थाल्यो। वत्स प्रहलाद भद्रम ते, हे वत्स, हे बाबु प्रहलाद, अब चाहिँ के सिक्यौ त तिमीले? लो भन त मेरो बाबु, मेरो छोरा, आसुरी विद्या के के पायौ त तिमीले? मानिसलाई कसरी फसाउनु पर्छ, मानिसलाई कसरी दुःख दिनुपर्छ, यो ज्ञान त राम्ररी सिक्यौ होला नि तिमीले भनेको। फेरि भन्न लाग्नुभयो, त्यसो होइन, मैले जानेको कुरा त भगवान विष्णुको 10 तरिकाले, नवधा भक्ति 9 तरिकाले र 10 तरिकाले अनन्य भाव भक्तिले ईश्वरको आराधना गर्नुपर्छ भनेर बताइदिए। अब कसरी बताउँदैछन् त भन्दा, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम पो भनिदिए। अब त श्रवणम कीर्तनम विष्णु, भगवान विष्णुको श्रवण गर्नु, कीर्तन गर्नु, स्मरणम स्मरण गर्नु, भगवान विष्णुलाई सदैव स्मरण गर्नु, पादसेवनम पाउको पूजन गर्नु भगवानको, अर्चनम अर्चना गर्नु, पूजा आराधना गर्नु, वन्दनम ध्यान गर्नु सदैव, दास्यम दासत्व भाव स्वीकार गर्नु, म हजुरको दास छु भगवान, मेरो जीवनमा मैले आफ्नो केही पनि छैन प्रभु, मैले जन्मदा केही लिएर आएको थिइनँ, हजुरको कृपाले यो देह प्राप्त गरेँ, हजुरको कृपाले यो भोग प्राप्त गरेको छु। आज हामीले खाने प्रत्येक दानामा ईश्वरकै त कृपा छ नि। त्यही हो अर्चनम वन्दनम दास्यम सख्यम, सखा भावले दाख्यम सख्यम आत्मनिवेदनम, सखा भावले भगवानको अर्चना गर्ने। आत्मनिवेदन भनेको आफूले आफ्नो आत्मा नै परमात्मामा समर्पित गरिदिने। राधे राधे भन्नुहोस् एकचोटि। 10 प्रकारका यी नवधा भक्ति हुने 9 प्रकारका भक्तिहरू छन्। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। यो नवधा भक्तिले जसले भगवान विष्णुलाई अर्चना गर्छ उसको जन्म र मरणको सबै छुटेर जान्छ अरे। जन्म मरणको जुन झन्झट हो त्यो छुट्छ अरे। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। फेरि पनि जन्मिनु, फेरि पनि मर्नु, फेरि पनि आमाकै कोखमा आउनु, फेरि पनि जन्मिनु, फेरि पनि मर्नु, फेरि पनि आमाकै कोखमा। यो जन्म मरणको चक्करबाट छुटाउने यो नवधा भक्ति छ भक्तवत्सल भगवानको। यति भनेको हिरण्यकश्यपलाई असह्य भयो, है पापी है अत्याचारी, बाबुले दिनुपर्ने ज्ञान तैँले नलिएर आसुरी विद्या नसिकेर तैँले के गर्न खोजेको हो? अब तँलाई म नमारिकन त छोड्दै छोड्दिनँ। हे सैनिको आओ, यो मेरो छोरो होइन रहेछ। दैत्ययम चन्दन भने जातुयम कण्टक द्रुम। चन्दन दैत्यको चन्दन जस्तो वनमा, दैत्य नै दैत्यको चन्दन जस्तो वनमा यो काँडोको बिरुवा कहाँबाट उम्रियो यो? यस्तो यो त क्यान्सर रहेछ यो आफ्नो शरीरको लागि। यदि आफ्नो शरीरको कुनै अङ्गमा क्यान्सर निस्क्यो भने त्यो अङ्ग काटेर फ्याँक्नुपर्छ, नभए पुरै शरीरलाई नै रोगग्रस्त बनाइदिन्छ। त्यसो हुँदाखेरि यो मेरो छोरो त हो, तर यो मेरो कुलमा अटाउने खालको भएन, यो त विष्णुको भक्ति गर्ने खालको भयो। मलाई विष्णुको भक्ति भनेपछि मलाई चित्त बुझ्दैन, यसलाई म नमारी छोड्दिनँ। है सैनिकको लग दिग्गजेर दण्ड शोकैश्च अविचारावपातने। दिक्कत लगेर कहीँबाट पर्वतबाट लगेर खसाल्नु भने, कहीँ चाहिँ हात्तीबाट किचाउनु है यसलाई, त्यति गर्दा पनि मरेन भने यसलाई गरला पानम भनेको विष पान गराउनु यसलाई, त्यति गर्दा पनि भएन भने सर्पको काल कोठरीमा लगेर हाल्नु भने। पहिले लगे प्रहलादलाई सैनिकले पक्रेर लिएर गए र पर्वतबाट फुत्त हाम फालेको भगवानको नाम जप्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय महामन्त्रको जप गर्नुहुन्छ। नमो भगवते वासुदेवाय, नमो भगवते वासुदेवाय महामन्त्र जप गर्दै हुनुहुन्थ्यो। भगवान विष्णु सरक्क अन्तर्हित भएर वैकुण्ठबाट सिधै प्रकट हुनुभयो तल पर्वतको फेदीमा र च्याप्प पक्रिनु भयो भक्तवत्सल भगवानको। अनि प्रहलादलाई भन्नुभयो, बाउ जाऊ तिमी आफ्नो कर्म गर्यो। फेरि प्रहलादलाई आउँदै गरेको देखेर काल कोठरी सर्प नै सर्प भएका कोठामा लगेर बन्दी बनाएर लडाइदिएको। त्यहाँ पनि हात जोडेर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय महामन्त्र जप्दै हुनुहुन्थ्यो। सर्प सबै विलय भए, भगवान विष्णुको सुन्दर मूर्ति प्राकट्य भयो भक्तवत्सल भगवानको। जुन भक्तलाई भगवानको कृपा छ त्यो जस्तो सुकै कष्ट पनि शान्त अनि सुखमय बनिदिन्छ। सज्जन लगेर विषपान गराउनका लागि भनेर लगे, खीर पकाए र खीर पकाएका ठाउँमा विष लगेर हालेर खीर खुवाए। भगवानका प्यारा भक्त प्रहलादजीले त्यो खीरलाई ग्रहण गर्नुभयो, परन्तु भगवान विष्णु आज्ञा गर्नुहुन्छ, हे शिव शङ्कर हजुरले गएर त्यो विषपान गरिदिनुहोस् भनेको भगवान शिव आउनुभयो र त्यो विष जति सामान गर्नुभयो, खीर जति प्रहलादले ग्रहण गर्नुभयो। राधा गोविन्द भगवानको कृपा जहाँ हुन्छ त्यहाँ कसैले केही गर्न सक्दैन सज्जन। र प्रहलादको त्यहाँ पनि रक्षा भयो। अब त हिरण्यकश्यपले जे जे गर्दाखेरि पनि केही गर्दा प्रहलादलाई मार्न सकेन। हिरण्यकश्यपकी बहिनी थिए एउटी होलिका नाम गरेकी। होलिकाले आएर भने, हे दाजु मलाई आज्ञा दिनुहोस्, मलाई ब्रह्माको वरदान छ, मेरो यो जुन साडी छ यो साडी जति नै आगो भए पनि मलाई जलाउन सक्दैन, त्यसो हुँदा म यो प्रहलादलाई कागमा लिएर बस्छु अनि तलबाट चितामा आगो लगाइदिनु, यो मरिहाल्छ, म निस्केर उत्रेर आउला भनी। हो बहिनी लु त्यसो भए तै गर यति चाहिँ काम भनेर हिरण्यकश्यप पर सिंहासनमा गएर बस्यो। बिच सभामा चिता राखियो, त्यो चितामाथि प्रहलादलाई लिएर होलिका गएर चितामाथि बसेपछि अब चारैतिरबाट आगो लगाइदिए, धनी आगो बल्न थाल्यो। तर भगवानका प्यारा भक्त ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय महामन्त्रको जप गर्दै हुनुहुन्थ्यो। जप गर्दा गर्दै गर्दा गर्दै भगवान विष्णुले प्रहलादको शरीरमा लागेको सम्पूर्ण तापलाई चाहिँ आफ्नो शरीरमा लिनुभयो। यता वैकुण्ठमा लक्ष्मी आएर भगवान विष्णुलाई स्पर्श गरेको हात त आगोले डर्न थाल्यो र तातोले सहन गर्न सकिनन्। के रहेछ त भनेर ध्यानले हेर्दा त भगवान विष्णुले त प्रहलादको शरीरको तातो जति आफूले ग्रहण गर्नुभएको रहेछ। अन्तिममा एक मुहूर्त पुरा भयो। एक मुहूर्तसम्म प्रहलाद नजलेपछि एक मुहूर्तसम्म यदि अग्निमा बस्दा जो जल्छ जल्छ, होइन भने होलिका तैँले नै जन मर्नुपर्छ, तै जल्नुपर्छ भनेर वरदान दिएकी रहेछन्। र जब त्यो चिता जल्न थाल्यो, केही गर्दा एक मुहूर्तमा प्रहलादको अन्त्य भएन। अन्ततोगत्वा होलिका नै जल्न थाली, बचाऊ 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 भनेर अनेक चिच्याउन लागे। दाजु मेरा दाजु म मरे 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 भनी अन्तिममा होलिका जलेर नष्ट भई। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको साह्रै सुन्दर पावन प्रसङ्ग, एउटा मधुर भजनमा आनन्द लियौँ। राधे श्याम।
होली खेल्न